वर्षातको समयमा पानीका स्रोतहरू प्रदूषित हुने गर्दछन्। परेको पानीले पाखा भित्तामा भएका फोहोरहरू बगाएर पानीको स्रोतमा मिसाइदिन्छ र सुरक्षित भनिएका खानेपानीको स्रोत पनि प्रदूषित हुन पुग्दछ। दूषित पानीको सेवनले झाडापखाला, हैजा, आउँ जस्ता सरुवा रोगहरूको संक्रमण हुन्छ। त्यसैले पानी सधैँ शुद्धिकरण गरेर मात्रै पिउनुपर्छ। पानीलाई विभिन्न तरिकाबाट शुद्धिकरण गर्न सकिन्छ। शुद्धिकरण गर्ने सबैभन्दा सजिलो उपाय हो उमाल्ने। पानी भकभकी उमालेर पिउने हो भने पानीमा आँखाले देख्न नसकिने कीटाणुहरू समेत सबै मर्दछन्। बजारमा पाइने विभिन्न क्लोरिनको प्रयोगबाट पनि पानीलाई शुद्धिकरण गर्न सकिन्छ। त्यस्ता क्लोरिनको प्रयोगका बारेमा विक्रेता वा स्वास्थ्यकर्मीको सल्लाहमा प्रयोग गर्नुपर्दछ। सोडिस विधि पनि पानी शुद्धिकरण गर्ने अर्को सजिलो उपाय हो, तर यसका लागि चर्को घाम र पारदर्शक बोतल हुन जरुरी छ। सबैभन्दा पहिले प्रकाश छिर्ने बोतल राम्ररी सफा गर्ने, सफा गरिसकेको बोतलमा पानी भर्ने र बिर्को लगाउने, त्यसपछि पारिलो घाम लाग्ने ठाउँमा 7-8 घण्टासम्म ढल्काएर राख्ने। पानीलाई फिल्टर गरेर पनि शुद्धिकरण गर्न सकिन्छ। बजारमा विभिन्न फिल्टरहरू पाइन्छन्। फिल्टर गर्नु भनेको पानीलाई छानेर सफा र सुरक्षित बनाउनु हो। त्यसैले वर्षातको समयमा पानीजन्य रोगबाट बच्नका लागि पानी शुद्धिकरण गरेर मात्रै पिउने गरौँ। साथै खाना खाजा खानु अघि, दिशा गरेपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले मिची मिची हात धुने गरौँ। चाँगुनारायण नगरपालिका खानेपानी सरसफाई तथा स्वच्छता शाखा, खरिपाटी, भक्तपुर।